Hello guys, welcome to my new vlog. आज फेरि हामी जान लाग्छौँ हाम्रो दोस्तको फेरि म्याच। आज हिजो जितेछन्, अब आज फेरि के हुन्छ। अब हामी चाहिँ खानासाना खाएर रेडी भएर टक्क अहिले चाहिँ बजेछ ठ्याक्क 12 बजिसकेछ। ल अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब हामी चाहिँ गेम चालु हुन्छ 1 बजे, त्योभन्दा अगाडि पुग्न पर्यो हामी। राइडरमा छन् हाम्रो दोस्त राजेन्द्र तामाङ। राजेन्द्र तामाङ सरको हिजो खुट्टोमा हानिदिएर खुट्टै मर्काइदिएछन्।
बल हान्नुपर्ने मान्छेको खुट्टा हानेर होइन, बल हान्नुपर्ने मान्छेको खुट्टा हानेर मर्केर आएको।
आज के हुने हो खोइ? हँ? अनि बल हान्ने बेला खुट्टै हान्दैछ। केही छैन, आज लगभग अब आराम गरी गरी हान्छन्। एक गोल छिराइदियो भने त भइहाल्यो नि त। डुडो खुट्टाले गोल हान्नु भनेको त बहुत ठुलो कुरो हो गरे। यो चाहिँ इलेक्ट्रिक ट्रेन हो है, छोटोवाला, सानो सानो, धेरै लामो हुन्न, सानो सानो। उताबाट नि आयो अर्को। अब हामी यस्तै ट्राफिकमा फस्दै फस्दै जाने हो।
मेरो हरन आफै बज्दो रहेछ, यस्तो गरेर छोइएर।
तिम्रो बजा भन्नु होला नि। ठुल्ठुला बिल्डिङ, सुनसान छ, सिर्फ गाडीहरू मात्र छ अल्प। ऊ हप्सीहरू हुन् क्या नि,
ब्रो हप्सीहरू त खतरा रहेछ त।
खतरा हप्सीहरू छन् त्यहाँ। ओ त्यहाँ छन्। यहाँ चाहिँ बढी नेपाली र श्रीलङ्कन छन् के। अनि इन्डियन त अब त्यत्रो ठुलो देश भइहाल्यो, त्यसका त अब हुने नै भए। अझ तिनीभन्दा पनि श्रीलङ्काका बढी छन् क्या यहाँ चाहिँ। अहिले चाहिँ अब चाहिँ म चाहिँ यहाँ ग्राउन्डमा आइसक्यो है। ग्राउन्डमा के भन्ने, अब यहाँ हामी बस्ने स्टेडियममा टक्क बस्नलाई चाहिँ दामी ठाउँमा छ। ऊ त्यहाँ टिकट काट्ने, त्यसपछि चाहिँ आउने सिधै। अब यहाँ अब अहिले हाम्रो दोस्त खेल्छन्, दोस्तको म्याच देखाउँछु मैले। अहिले अरूको त के हेर्नु र। यहीँ हो फिल्ड, फिल्डै यो जाऊँ। फुटिङ हानिरहन् केटाहरूले, सबै नेपाली हुने नि, सबै गेम हेर्न लगाएका पुरै
यिनी चाहिँ सबै होइन।
केटाहरू चाहिँ क्रेजी हुन् कि पुरै पागल हुन् यिनीहरू, गेम लभर। अहिले चिच्याउँछन्। ल ऊ त्यहाँ हाम्रो राजेन्द्र ब्रो नै नि चाहिँ। ल यिनीको म्याच हेर्न आएको है। ल गेम चाहिँ चालु भइसक्यो,
त्यो वाटर बच्यो कि
पानी खतरा परिरहेछ। ल
अब डर चिन्नु पर्ने हात। अब
पानीले डिस्टर्ब गर्यो के। हाम्रो राजेन्द्र ब्रो चाहिँ यहाँ छ नि, बल मागिरहन् मस्तसँग न। अब हाम्रो राजेन्द्र ब्रोको खुट्टामा बल परेको थियो। ए झिक्द, ल ल दामी पास निकाल्दैन ब्रोले। ओ राम्रो हानेको राजेन्द्र ब्रोले। ल दामी दामी ओ दामी
अबे जीवन दाइ
दामी
भाइ होइन चिनेको
ओ दामी गोल। ल जे होस् दोस्तको टिमले चाहिँ हान्यो है गोल। सुरुवात भइसक्यो है अब जितको। पछाडि एउटा कुमले राजेन्द्र ब्रो फेरि खुट्टो डुँडो बनाउला ऊ।
खेल्नु न अब के
एउटा फेरि एउटा गोल हानिदिइसके नै। ल अब अहिले चाहिँ मस्त केटाहरूले गेम सेम जितेर सबै यहाँ आएर रेस्ट गरेर खुसी भयो, खुसियाली मनाउँदै फोटासोटा खिचे टक्क होइन। 3-0 हाने गरे होइन। हाम्रो राजेन्द्र ब्रोहरूको टिमले चाहिँ 3 अनि उताको चाहिँ 0 भयो। अनि त्यसपछि जित्यो। अब चाहिँ साँझतिर म्याच 5 बजीतिर।
त्यो म्याच पनि जित्यो भने खतरा हुन्थ्यो दामी। आज चाहिँ खेल दामी मिलाएको थियो हिजोभन्दा चाहिँ। हिजो त्यति धेरै मिलेको थिएन गेम, तर जित्न चाहिँ जिते। तर आज चाहिँ खेल पनि दामी भएको थियो, गोल पनि हानेको थियो त्यही दामी। हाम्रो राजेन्द्र तामाङ दोस्तको म्याच सुरु हुन लाग्यो है।
मलाई राजेन्द्र तामाङ भन्दा उयसको याद आयो कि नेपाल महिला टिमको प्रशिक्षक पनि उहाँ पनि तामाङ हो नि त।
कसको? ए अँ
अनि म त्यो राजेन्द्र तामाङ भन्दा त्यो सम्झेर राजेन्द्र तामाङ।
अँ यिनी हो नै, यिनी 11 नम्बर। अहिले चाहिँ पानी पर्न लाग्यो, अहिले पानी पर्ने चाहिँ फेरि भाग्न पर्छ यहाँबाट। तिनीको भिडियो पनि बनाउन पाइन्न। अहिले चाहिँ ठिकै छ, बनामा पानी नपर्ने जेलसम्म है मस्त। उता चाहिँ बहुत खुसी भइरहनु, नाचेको नाचेको ल।
दाइ रमाइलो रमाइलो।
काँडा थाल पाएछन् फेरि दाइले फेरि। ल घरबाटै गरेर ल्याएर आएछन् क्या हो
भाइ हो त्यो थाल गोलै थाल बज्नु पर्यो क्या, गोल हानोस् नहानोस् मतलब भएन, थाल चाहिँ बज्नु पर्यो।
दाइ। ल अब चाहिँ एकैछिनमै म्याच सुरु हुन्छ है।
यस्तो जाडो पनि हुँदो रहेछ। कसैको ठाउँमा पो बस्छ कि यहाँनिर।
उता भन्दा यता रमाइलो रहेछ, यता देखेनौ त,
उता जाडो हुन्छ नि।
उता पनि रमाइलो रहेछ। उहाँ ऊ चिच्चाको चिच्चा हेन। माहौल चाहिँ मस्त भइरह है। नेपालीमा जति गाली दिए नि बुझ्दैन साला रेफ्रीले। माहौल एकदम रमाइलो छ, दर्शकहरू बहुत धेरै बढेछन्, पुरै जताकतै प्याक छ। हिजो चाहिँ थिएन, हिजो खाली खाली थियो नि त होइन, जताकतै लडिरहन् क्या हो, के गरिरहन् त्यहाँ,
भ्लग आउनु भ्लग।
कुराकानी मिलिरहेन है। रमाइलो हो, बहुत रमाइलो है। यता पनि रमाइलो हो, यता नि रमाइलो हो, जताकतै रमाइलो रमाइलो हो। यो क्या हो, रेफ्री डिसिजन लास्ट डिसिजन भन्ने। ऊ केटाहरू त रिसाएर निस्कियो त अनि, ऊ नखेल्ने भनेर निस्किन लाग्यो। ऊ
कुन क्या अब यतापट्टिको टोली कुन हो?
खै को तर निस्केर रिसाएर निस्कियो। ऊ अब यो चाहिँ उहाँ अझै बस चलिरह, कुरो त मिलाउन पर्ने हो। गेम चलिरह, अनि यता फेरि झन् खतरा गेम चलिरह। यता त झन् बवाल हो। अघिको टिम चाहिँ गयो, भाग्यो, छोडिदियो भन त।
जितिसक्यो केटा।
जितिसक्यो। अब एउटा टिम चाहिँ अब रिसाएर छोडिदियो, एउटाले रेड खायो, त्यसपछि छोडिदियो। रेड एउटाले रेड खाएर के निस्क्यो होला पुरै टिमै। ल यो फेरि म्याच सुरु भइसक्यो।
दुई गोल हान्नु पर्यो, दुई गोल हान्नु पर्यो अब लास्ट पनि एक सेभ गर्नु पर्यो क्या, डिफेन्ड हेर्नु पर्यो, अब डिफेन्ड हेर्नु पर्यो। यस्तो मिलेर रन्टी खेल्नु पर्ने हो क्या, खेल्न प्र्याक्टिस गराउँछ, के के गराउँछ खेलिदिउँ।
गोल दामी। ओ दामी, ओ दामी। अहिले चाहिँ सबै म्याच भइयो। अहिले बजेछ 7 भन्दा नि धेरै बजिसक्यो। टिम चाहिँ हार्यो, सबै सपोर्टवाला टिम चाहिँ हार्यो, 1-2 भयो। अब सब केटाहरू चाहिँ अब घर घरतिर म्याच छैन, अझै निस्किनलाई। ल अब फाइनली चाहिँ हाम्रो दोस्तले केही भन्छन्, के भन्छ भन त।
इजी गोल खाइयो। जित्ने राम्रो टिमसँग हार्दा चित्त बुझ्छ।
अलि राम्रो टिमसँग हारेको भए चित्त बुझ्थ्यो गरे। अब भेडा जस्तो के अरे भन्छन् रे,
त्यही त भनेको, अहिले गोल खाँदा पनि कसरी चाहिँ गोल खाएछु भन्ने सोच्दैछु।
भेडा जस्तो खेल्ने टिमसँगलाई नि हार्दै।
त्यही।
तर केटाहरू चाहिँ राम्रो खेलेको नि किप्पर अलि भएन के मेरो हिसाबमा चाहिँ। पहिलो गोल त त्यति धेरै खाने गोलै होइन यार, त्यस्तो यार इजी गोलै खाइदियो अनि यत्रो हुन्छ। अब केही छैन, झन् भोलिलाई अब रेस्ट गर्ने मौका भयो। पर्सिबाट काम सुरु हो कि भोलिबाट काम सुरु हो?
अब काम सुरु गर्नलाई एक दिन एक्स्ट्रा पाउने हो यो। ल फाइनली चाहिँ अब हामी चाहिँ यहाँबाट निस्क्यौँ है। गेम चाहिँ हारेर अब के गर्ने नि त, एउटा मात्र राम्रो खेलेर हुँदैन, सबै राम्रो खेलिदिनु पर्यो टिमको। एक्लैले गेम जिताउन सकिन्न। किप्परले धोका दियो के, किप्परले सिरियसै नभए यस्तो के किप्पर यार, ओभर कन्फिडेन्स हो कि के हो खै यार, किप्परै सिरियस भएन के साला। सुरुको त्यस्तो इजी गोल खाइदिन्छ अनि हातैको गोल त्यति उठाइदिएर फाल्दै गयो जान्थ्यो गोल। लेजी भयो कि एकदम सुस्ती, मजा आएन त्यति। अब छिटो नत्र भए भोलिको अब लास्ट फाइनल म्याच मस्त हुन्थ्यो। अब त्यो चाहिँ सुत्दिने, अब के हुन्छ त। ल अब रेलहरू चलिरहेछ, रात परेछ, मस्त चिसो हावा चलिरह। रातिको रोमानिया यो साँझको ख।